जीवित मेरो प्रिय परमेश्वरलाई धन्यवाद चरणमा आउँदछु। स्वर्ग र पृथ्वीको मालिक, स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पावदान, पावदान मेरो कमी कमजोरीहरूलाई स्वीकार गर्दै तपाईँ वेदीमा आउँदै दण्डवत गर्दछु प्रभु येशू। क्षमा गर्नुहोस् मेरो भुल गल्ती भन्ने बिन्ती प्रार्थना गर्दै आजको वचनमा हजुर रहनुहोस्। आज जीवित वचन बोल्न, सुन्न, सुनाउनमा अनि पालना गर्नमा र जीवन पाउनमा पवित्र आत्माले नै हामीलाई हेल्प गर्नुहोस् बिन्ती गर्छु। जिउँदो जीवित येशू प्रभुको नाममा आमेन।
Amen.
हालेलुया।
Hallelujah.
सर्वप्रथम चाहिँ हाम्रो जिउँदो र जीवित परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। उहाँलाई महिमा होस्। र जति पनि सारा संसारभरि छरपष्टै भएर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्ण जनहरूमा धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि आज मरियम आमा चाहिँ कालाबन्जार हाम्रो माया राई बहिनीको घरमा हामी आमा सेवामा आएका छौँ, हामी मण्डली परिवार। र हामीले उपवाससहित हामीले प्रार्थना गरेर माया बहिनीको घर बनाएको थियो अझ नयाँ घरमा। हुन त हामी सँगै त आइ नै राखेको थियौँ, तर हामीले आजसम्म अस्ति एउटा मात्रै भिडियो गरेको थियौँ, तर मैले त्यहाँ गरेको थिइनँ है। प्रभुलाई धन्यवाद। सबैले प्रार्थना गरिदिनु भयो र सबैले मुठी पर्नुभयो, सहयोग गर्नुभयो र आज एउटा एकल महिला विधवाको घर यसरी प्रभुले बनाउनु भएको छ, उहाँलाई महिमा होस्। र आजको सेवामा हामी सबैजना आशिषमा हुनको लागि फेरि हामीलाई यहाँ भेला गर्नुभएको छ। आमेन। र हामी प्रभुको जनहरू चाहिँ एउटा आज्ञाकारी हुनुपर्ने बाइबलले हामीलाई सिकाउनु भएको छ र एउटा शक्तिशाली जाति भनेर आज हामीलाई बाइबलले भन्दछ हामीलाई। आमेन। होइन, किन भन्दाखेरि शक्तिशाली भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले गर्दा र उहाँको वचनअनुसार हामी जिएको कारणले गर्दा सारा संसार जति पनि भएको यावत त उहाँले सृष्टि गर्नुभएको हो होइन। हुन त अन्य जातिहरू विश्वास नगर्ने व्यक्तिहरूलाई प्रभुको जनहरू भन्छ, तर उहाँहरू पनि प्रभुकै जनहरू हुन्। तर उहाँले विश्वास नगर्नु भएको कारणले गर्दाखेरि हामी संसार मान्छे भन्छौँ होइन। तर उहाँलाई पनि सृष्टि गर्ने चाहिँ हाम्रो ईश्वर नै हुनुहुन्छ। हामी सबैको एउटै परमेश्वर हुनुहुन्छ। आमेन। होइन, त्यसले गर्दाखेरि आज हामी विश्वासीहरूले चाहिँ धेरै संसारलाई प्रार्थना गर्नुपर्ने हुन्छन्। जसरी येशू ख्रीष्टले आज हामी संसारको पाप उठाउनको लागि, हामी संसारको मानिसहरूलाई जीवन दिनको लागि, हामी रोगीहरूलाई बिमारीलाई निको पार्नको लागि, अशान्तिमा भएकोलाई शान्ति दिनको लागि होइन, आज धेरै कुराको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको। हालेलुया। होइन, उहाँ धर्मी हुनुहुन्थ्यो र पनि उहाँ स्वर्गदूत भएर पनि संसारमा किन क्रुसमा चाहिँ आज बलिदान हुनुभयो त, क्रुसमा किन आज येशू ख्रीष्ट मर्नुभयो त भन्दै गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि र मेरो लागि थियो होइन। अनि मैले विश्वास भर्खर गरेको थिएँ। अनि मेरो दिदीको छोराले मलाई भनौँ, एक महिना भएको थिएन मैले ग्रहण गरेको यसलाई होइन। अनि त्यो छोराले मलाई भनौँ, क्षमा क्षमा, तपाईँ त्यस्तो धर्मकर्म गर्ने मान्छे किन यसुलाई छोडेर तर ए धर्मकर्म गर्नु छोडेर तपाईँ किन यसमा जानुभयो? त्यो यसु त मान्छेलाई मार्ने हो, अनि त्यो पापी भएर त्यो यसु त्यो क्रुसमा मरेको हो, पापी भएर यसुलाई चाहिँ मारेको संसारको मान्छेले भनेर उसले मलाई भन्यो होइन। अनि त्यतिखेर म मानसिक रोगी थिएँ, त्यति मेरो ज्ञान खुलेकै थिएन होइन। खै के कारण होला बाबु र नि यसु चाहिँ क्रुसमा मर्नु भएको होला, मान्छेले मारेको होला मात्रै मैले भनेँ होइन। तर जब म राम्रो निको हुँदै गएँ, बाइबल पढ्दै गएँ, अनि बाइबलमा मैले पाएँ कि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभएको रहेछ, मेरो लागि मर्नुभएको रहेछ। हामी पापीको लागि, संसारको सबै पापीको लागि, धर्मी कोही पनि छैन भन्छ बाइबलले नि। त्यसले गर्दा हामी सबैको लागि, हामी धनी गरिब, हामी राई लिम्बू सबैको लागि निम्ति चाहिँ उहाँ चाहिँ के हुनुभएको रहेछ, क्रुसमा मर्नुभएको रहेछ। पछि मैले बाइबलद्वारा मैले पाएँ त्यो कुराहरू। अनि मलाई यस्तो रुन आयो कि मलाई यस्तो आशिष भयो कि ओहो, म जस्तो पापीको निम्ति येशू मर्नुभएको रहेछ कलवरी क्रुसमा चाहिँ। त्यो क्रुस चाहिँ एउटा श्रापित क्रुस रहेछ। त्यो क्रुसमा हामी सबैजना मर्नु पर्थ्यो, चोर्नेहरू, ढाँट्नेहरू, गलत काम गर्नेहरू सबै त्यहाँ गएर मार्थ्यो मान्छेहरूलाई होइन, मर्नु पर्थ्यो। तर येशू ख्रीष्ट चाहिँ त्यहाँ मर्नु भएपछि अब हामी कोही पनि मर्नु परेन। हामीलाई कसैले लगेर टाँगेर मार्दैनन्, हाम्रो लागि येशू ख्रीष्ट मरिसक्नु भएको छन्। यसै कारणले गर्दा हामीले येशूलाई विश्वास गर्नुपर्छ र येशूको वचनहरू चाहिँ हामी जिउनु पर्दछन्। र हामी विश्वासीहरू चाहिँ एकदमै शक्तिशाली प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ। आमेन, हालेलुया। र हामी विश्वासीको सबैको प्रार्थना, हामी संसारभरि हामी कति लाख छौँ पनि विश्वासीहरू, हामी सबैले गरेको प्रार्थना चाहिँ शक्तिशाली होस्। आमेन। र हाम्रो प्रार्थनाद्वारा चाहिँ संसारका जति पनि हुनुहुन्छ मानिसहरू, धनी गरिब, रोगी बिरामी, अशान्तिमा हुनेहरू होइन, उहाँलाई सबैलाई शान्ति र जीवन मिलोस्। आमेन। कसको द्वारा? हाम्रो प्रार्थनाद्वारा, येशूको नाउँद्वारा है। र हामीले याकूबको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ अनि उहाँमा गरे प्रार्थना चाहिँ के हुन्छ अरे? शक्तिशाली प्रभावशाली हुन्छ भन्छ है। याकुब हाम्रो एकजना बाजे हुनुहुन्छ होइन, यहाँ यस्तो रहेछ, याकुब 5:15 पढ्नेछु। र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउने छ र परमप्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ अरे। आमेन, हालेलुया।
Amen.
होइन, आज साँच्ची नै यो कुराहरू लिनको लागि हामी येशूमा जानुपर्ने कुराहरू। आज हाम्रो आमा सेवा, फास्टिङ सेवा, प्रार्थना हामी यहाँ आएका छौँ होइन। हामी उपवास सहित, हामी आमाहरू मात्रै होइन, हामी दाजुभाइले उपवास सहित गर्ने प्रार्थना चाहिँ स्वर्गमा साँच्चै शक्तिशाली हुन्छ। र हाम्रो प्रार्थनाद्वारा के हुने रहेछ? यहाँ बिमारीहरू निको हुने रहेछ, उसको पाप के हुनेछ? क्षमा हुनेछ। हो, म पनि 17 वर्ष बिमारी परेँ, लाखौँ लाख पैसा सिद्धियो, भारू सिद्धियो, नेहरू सिद्धियो, कुवेतको डिनर सिद्धियो, साउदीको रियल सिद्धियो, तर म निको भइनँ। धामीले पनि निको भइन, डक्टरले पनि निको भइन, औषधि निको भइन। मलाई डक्टरले फाल्यो, मलाई धामीले फाल्यो, तर लास्टमा म येशू ख्रीष्टलाई जब विश्वास गरेँ, मलाई प्रभुले लिनुभयो। आमेन। होइन, म जस्तो पापीलाई, म जस्तो एउटा धुलोलाई उहाँले मलाई रिसिभ गर्नुभयो। कसरी रिसिभ गर्नुभयो मलाई भन्दाखेरि मेरो पापहरू मैले के गरेँ? स्वीकार गरेँ। आमेन। किनकि यहाँ भन्नुभयो नि त होइन, त्यसलाई के अरे विश्वासको प्रार्थनाले बिरामीलाई के छ अरे? बचाउने छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछन्। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ पनि। आमेन, हालेलुया। मैले धेरै पाप गरेको छु, आज यसलाई विश्वास नगर्नु नै, यसको वचन नहिँड्ने पाप रहेछ नि त होइन। हिजो हाम्रो एल्डर बुवाद्वारा हामी वचन सुन्दै थियौँ मण्डलीमा होइन, पुरानो जीवन र नयाँ जीवन अथवा पुरानो स्वभाव र नयाँ स्वभावको कुराहरू होइन। हाम्रो पुरानो जीवन चाहिँ प्रभु नपाउँदाको जीवन हो होइन, तर प्रभुमा हामी आएपछि चाहिँ हामीले के हो? नयाँ जीवन। कसरी नयाँ जीवन हुन्छ भन्दाखेरि उहाँको वचनमा हिँडेर, उहाँको नाउँलाई हामी ग्रहण गरेर, उहाँको नाउँमा हामीले बप्तिस्मा गरेर होइन, जब उहाँको वचनमा हामी हिँड्छौँ भने चाहिँ के हुने रहेछौँ? नयाँ हुने रहेछौँ होइन। मानिस त त्यही पुरानो, तर हाम्रो सोच विचारहरू, हाम्रो नराम्रो विचारहरू, नराम्रो सोचहरू, हाम्रो नराम्रो खुवाइलाई सबै हामीले परित्याग गर्नु, त्यो एउटा मानवीय स्वभावहरू हामीले त्याग्नु र ईश्वरीय स्वभाव ल्याउनु र ईश्वरीय विचारहरू ल्याउनु चाहिँ एउटा नयाँ जीवन रहेछ। आमेन। किनकि हामीले विलापको पुस्तकमा हामीले हेऱ्यौँ भने 3:23 के भन्छ? हरेक बिहान चाहिँ परमेश्वर वचन के हुन्छ अरे? नयाँ हुन्छ भने। आमेन, हालेलुया। र हरेक समय चाहिँ हामी विश्वासीहरू चाहिँ नयाँ हुनुपर्ने कुराहरू कसरी नयाँ हुन्छ भन्दाखेरि उहाँको वचनमा प्रार्थना गरेर होइन, आराधना गरेर वचनमा जब हामी हिँड्छौँ हामी के हुन्छ? नयाँ होइन। नराम्रो कुरा नगर्नुले आज हामी नयाँ हुनु हो। जब हामी पुरानो कुरा गर्छौँ भने हामी नयाँ मानुष्य स्वभाव होइन, त त्यसलाई चाहिँ त्याग भनेर आज हामीलाई बाइबलले सिकाउनु भएको छ है। र 16ले भनौँ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन, हालेलुया। है, धर्मी मानिस, तर म धर्मी होइन, हामी धर्मी होइन, तर धर्मी को हुनुहुन्छ? जिजस क्राइस्ट हुनुहुन्छ, एक मात्रै। अनि येशूबाट चाहिँ एक व्यक्तिबाट जीवन बगेर आयो, त्यो जीवन बगेर आउने चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। र एउटा मानिसबाट शराब बगेर आयो संसारमा, सारा संसारभरि शराब बगेर आयो, उहाँ चाहिँ को हुनुहुन्छ? आदम र हव्वा हुनुहुन्छ। हव्वा भनौँ, हव्वा पछि आदम होइन, उहाँद्वारा चाहिँ के बगेर आयो अरे संसारमा? पाप बगेर आयो। तर जीवन संसारभरि नै बगेर आयो, त्यो जीवन बगाउने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। येशू ख्रीष्टको जीवनबाट चाहिँ के बग्यो अरे? आशिष बग्यो, जीवन बग्यो। जीवन भनेको अनन्त अनन्त जीवन हो। आशिष भनेको यहाँ हामीले संसारमा बाँचुन्जेल हामीले चाहिने आर्थिकहरू, भौतिकहरू होइन, यो आशिष रहेछ। अनि यो आशिष हामीले अनुभव गर्दै गर्दा, हामी भुक्तानी गर्दै गर्दा, अनि अन्त्यमा हाम्रो जीवन हाम्रो एक दिन प्रभुमा सुत्छ होइन। संसारमा चाहिँ मर्छ भन्छ होइन, यो मरो फलाना मरौँ फलाना मरो रे भनिन्छ होइन, हामी प्रभु नपाउँदा चाहिँ होइन। तर प्रभुलाई पाएपछि हामी के भन्छौँ अहिले? प्रभुमा सुत्नु भयो अरे। कति राम्रो कुरा नि, मऱ्यो भन्दा कति नराम्रो नि, प्रभुमा सुत्नु भएछ, फलाना दिदी त प्रभुमा सुत्नु भएछ, फलाना गुरुबा त प्रभुमा सुत्नु भएछ होइन। सुतेको कुराहरू है, जब सुतिन्छ उठाइ लानुहुन्छ, हाम्रो आत्मा चाहिँ उहाँले उठाइ लानुहुन्छ नि त। हालेलुया। शरीर त हाम्रो माटोको शरीर बनेको माटो मिल्छ भन्छ बाइबलले होइन, तर हाम्रो आत्मा चाहिँ माटो मिल्न सक्दैन। हाम्रो आत्मा चाहिँ स्वर्ग कुरा भएको कारणले गर्दाखेरि हामी स्वर्गै जानुपर्छ। हालेलुया।
यसले गर्दाखेरि स्वर्ग जानको लागि हामीले के गर्नु पर्यो? येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो र उहाँमा हामीले विश्वास हामीले प्रार्थना गर्न सक्नु पर्यो। जब विश्वास प्रार्थना गर्छौँ हाम्रो शरीरका रोग, हाम्रो आत्माको रोगहरू के हुन्छ? हामीलाई चङ्गाइ मिल्छ। आमेन, हालेलुया।
Amen.
म पुरै 11 रोगबाट म चङ्गाइ पाएको स्त्री हुँ, होइन?
Hallelujah.
मलाई संसारले चिन्दै हुनुहुन्छ, येशू ख्रीष्टद्वारा मलाई चिन्दै हुनुहुन्छ, चिनिराख्नु भएको छ। हिजो मात्रै एकजना बहिनीले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, दिदी दिदी तपाईँको भिडियो मैले धेरै वर्ष अगाडि हेर्दै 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 आएको, होइन? तर आज मैले फ्रेन्ड रिक्वेस्ट पठाउने मलाई अगुवाई भयो। तपाईँको मैले फेसबुक, तपाईँ मेसेन्जर मैले प्रोफाइलहरू हेर्दै लगेँ, जति पनि तपाईँले प्रोफाइलमा तपाईँको मेसेन्जरमा तपाईँको फेसबुकमा छ सबै तपाईँले सेवा गरेको मात्रै फोटोहरू हाल्नुभएको रहेछन्। सेवा जाँदै गरेको, आउँदै गरेको, सेवा गर्दै गरेको, प्रार्थना गरेको, यस्तो कुराहरू मात्रै तपाईँको मैले फेसबुकमा पाएँ। तर कति मान्छेहरूको फेसबुकमा हेऱ्यौँ भने पर्सनल उनीहरूको फेसबुकमा हामीले हेऱ्यौँ भने संसार कुराहरू हुन्छ अरे, शरीर कुराहरू हुन्छ अरे, होइन, विभिन्न कुराहरू हुन्छ अरे, होइन? तर तपाईँको मैले त एउटा पनि भेटिनँ भन्नुभयो। आमेन, हालेलुया, होइन? तर त्यस्तो तपाईँको मैले एउटा केही पनि भेटिनँ, मलाई कस्तो आनन्द लाग्यो अरे। आमेन, हालेलुया। मलाई आनन्द लाग्यो, मलाई शान्ति आयो, होइन? हो, प्रभुको छोराछोरी भएर यसरी जिउनु पर्छ भन्ने मलाई लाग्यो। र दिदी मैले फ्रेन्ड रिक्वेस्ट पठाएको भन्नुभयो, खोइ कहाँ दिदी भन्थ्यो मैले बिर्सेँ, फेरि नाम पढ्न आउँदैन है। र परमेश्वर छोरीलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको हो। हाम्रो कुराहरू लगाउँदा हामीले परमेश्वरको महिमा गर्नुपर्छ, होइन? मैले फोटो हाल्छु, भिडियो हाल्छु, म जान्ने भएर बाठी भएर, होइन, म एउटा चिनिनको लागि मैले गरेको होइन। प्रभु जब अगुवाई गर्नुहुन्छ म गर्छु, अगुवाई गर्दिनँ भन्दा भने म गर्दिनँ, होइन? तर त्यो कुराहरू चाहिँ धेरैलाई आज शिक्षा पुगेको छ। हामी धेरैलाई चाहिँ एउटा आत्मा बचाउने कामहरू परमप्रभुले गर्नुभएको छ, होइन? उहाँले गर्नुभएको कुराहरू है। र त्यसको प्रार्थना चाहिँ के रहेछ अरे, हाम्रो पाप पनि स्वीकार गर्नु पर्दो रहेछ। जब मैले यसलाई विश्वास गरेँ, मेरो पापहरू मैले सबै स्वीकारेँ प्रभु, म जति पनि गरेँ पापहरू सबै गलत गरेको रहेछु, त्यही मेरो गल्तीहरू I'm sorry भन्दै कान समात्दै राति 12 उठेर मैले उठबस गरेँ, मेरो पापहरू म उहाँसँग क्षमा मागेँ। अनि त्यो मेरो पाप उहाँले मलाई के गरिदिनु भयो? क्षमा गरिदिनु भएको छ। आमेन। र हाम्रो चाहिँ ईश्वर चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ है। र प्रभावशाली हुन्छ है। यसको नाममा मैले गरेको प्रार्थना होइन कि यसको नाउँमा गरेको प्रार्थना चाहिँ के हुन्छ अरे? शक्तिशाली हुन्छ। आमेन। र उहाँको वचन पनि शक्तिशाली वचन हो। जसले यसको वचनलाई मनन गर्दछ, रिसिभ गर्दछ, उसको जीवनमा शक्तिशाली परमेश्वरले काम गर्नुहुन्छ। तर उहाँको जीवन, उहाँको वचन जसले इन्कार गर्छन्, होइन, त्यो वचनलाई स्वीकार गर्दैन, यस्तो र त्यस्तो भन्नुहुन्छ भने त्यस्तै उसको जीवन हुन्छ। तर परमेश्वरको वचनमा के छ अरे? शक्ति र जीवन छन्। आमेन। शान्ति पनि छ, सुरक्षा पनि छन्, होइन? र चङ्गाई पनि छ। मलाई यत्रो डाक्टर निको नपाएको रोग मलाई चङ्गाई गर्नुभयो। यत्रो 61 जिल्ला नेपाल जाँदै गर्दा कति प्लेनको एक्सिडेन्टमा, कति गाडीको एक्सिडेन्टमा विभिन्न कुरा म परिसकेँ, तर त्यहाँ पनि उहाँले मलाई सुरक्षा दिनुभएको छ। आमेन। स्वर्गदूतहरू खटाउनु भएको छ। स्वर्गमा यति धेरै अनगन्ती स्वर्गदूतहरू हुनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि रखवाली पालिराख्नु भएको रहेछ। आमेन, हालेलुया। हामीलाई सुरक्षा गर्नको लागि है। र 17ले भनौँ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी परोस् भनेर प्रार्थना भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। आमेन, होइन? आज म बाइबल पढ्दै गएँ, यो वचन जब भेटेमा यस्तो साहसिलो भएँ कि, यस्तो म शक्तिशाली भएँ कि म भर्खर ग्रहण गरेको 1 महिना भएको थिएन, होइन? यो वचन पढ्दै जाँदाखेरि हो एलिया पनि एउटा संसारको मान्छे हुन्, हाम्रो जुजु बाजे, होइन? त्यो हाम्रो बाजे पनि प्रार्थना यति शक्तिशाली गर्नुहुन्थ्यो रहेछ, हो कि होइन? र उहाँले पानी पर भन्दा पनि परिहाल्ने, नपर भन्दा नपर्ने। किन? एलियाले चाहिँ परमेश्वरको भय मान्ने व्यक्ति भएको कारणले गर्दा, परमेश्वरले भनेका काम गर्ने भएको कारणले गर्दाखेरि उहाँले भनेको काम पनि यसुले गरिदिनु भयो। आमेन। हामी जब परमेश्वरलाई मनपर्ने काम गर्छौँ, म गर्छु, अनि मेरो पनि काम सबै उहाँले गरिदिनुहुन्छ। आमेन, हालेलुया। कति राम्रो कुरा है। जब उहाँको हामी मनपर्ने जीवन जिउँछौँ, उहाँलाई मनपर्ने काम हामी गर्छौँ भने उहाँले पनि हाम्रो काम सबै गरिदिनुहुन्छ। हालेलुया। मेरो सबै गरिदिनु भयो त, होइन? म कति समस्यामा थिएँ, कति रोगमा थिएँ, कति ऋणमा थिएँ, घर थिएन, थर थिएन, केही थिएन। 19 वर्ष भाडा हिँड्दाखेरि कस्तो भयो होला, विधवाको पीडा कस्तो भयो होला, एकल महिला पीडा कस्तो भयो होला, रोगी बिमारी जुन 17 वर्ष रोगको बिमारीको पीडा कस्तो थियो होला, अभावको पीडा कस्तो थियो होला, खाँचोको अभाव कस्तो थियो होला, यी विभिन्नको पीडा होइन, ती कुराहरू आज परमेश्वरले मात्रै बुझ्नुहुन्छ। आमेन। तर जब म उहाँको वचनलाई मैले मनन गरेँ, जहाँ भक्ति त्यहाँ शक्ति होइन, जहाँ ध्यान त्यहीँ ज्ञान हामीले पाउन सकिन्छ। आमेन। मैले दिनरात बाइबलमा आज ध्यान गरेको कारणले गर्दाखेरि आज सबै मेरो इच्छालाई उहाँले पुरा गरिदिनु भएको छ, सबै कुरा प्रशस्त आशिष दिनुभएको छ, हो कि होइन? कसरी भन्दाखेरि एलियाले पनि त उहाँको इच्छालाई पुरा गरिदिनु भयो परमेश्वरले, हो कि होइन? होइन, पानी पऱ्यो नपऱ्यो, कति महिना पानी परेन अरे? 3 वर्ष 6 महिनासम्म पानी परेन। फेरि अनि एलियाले प्रार्थना गर्नुभयो कि 18मा तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन, हालेलुया, हालेलुया। जब आकाशबाट पानी पर्दैन यहाँ, यो भूमिले उब्जनी दिँदैन। र हाम्रो पनि जीवनमा, हाम्रो आत्मिक जीवनमा पनि होइन, जब परमेश्वर वचन हामी भित्र जाँदैन, हाम्रो आत्मिक फलहरू फल्दैनन्, हाम्रो आत्मिक बगैँचा, अदनको बगैँचामा फलहरू फल्दैनन्। त्यसले गर्दाखेरि आत्मिक फलहरू फलाउनको लागि परमेश्वर जीव चाहिँ हाम्रो भित्र, हाम्रो हृदयभित्र हामीले राख्नु पर्दछ। र जब हाम्रो हृदयभित्र वचन हुँदछ, आत्मिक फलहरू फलाउँदछन्। हालेलुया। र संसार पनि, यो धरतीमा पनि जब स्वर्गमा पानी पर्दैन होइन, यहाँ अन्न पानी हुन्छ त? हुँदैन नि होइन। हामी पनि प्रार्थना गर्छौँ होइन। अस्ति खरेली भइरहेको थियौँ होइन, हामी म सेवकाईबाट आउँदाखेरि खरेले सबै मेरो फर्सीको बोटो मरेछ, तर पानी परोस् भनेर प्रार्थना फेरि पानी पर्यो, फेरि प्रभु पानी धेरै भयो बन्द गर्नु भन्दा फेरि पानी बन्द। आमेन, हालेलुया। किनकि उहाँको इच्छामा हामी हिँड्छौँ, उहाँको काम हामी गर्छौँ भने हाम्रो पनि काम उहाँले गरिदिन्छ, मैले अघि भनिसकेँ होइन। त्यसले गर्दाखेरि आज त्यस्ता हामी विश्वासीहरू बन्न सक्यौँ, त्यस्ता हामी अगुवाहरू बन्न सक्यौँ, त्यस्ता हामी भेडाहरू बन्न सक्यौँ। जति पनि पृथ्वीभरमा चाहिँ विश्वासीहरू चाहिँ उहाँको आज्ञाकारितामा हामी जिउन सक्यौँ र विश्वासको शक्तिशाली एउटा प्रार्थना गर्ने, यो एलिया जस्तै प्रार्थना गर्ने धेरै बाइबलमा शक्तिशाली आमाहरू हुनुहुन्छ, हो होइन? बाउहरू हुनुहुन्छ। आज ती आमा एक मध्येमा हामी आमाहरू बन्न सक्यौँ, हो होइन? र आज उहाँले गरे प्रार्थना सुनाइ भयो भने के हामीले गरे प्रार्थना सुन्नुहुन्न र? सुन्नुहुन्छ, तर उहाँमा हामी विश्वासको साथ हामी प्रार्थना गर्ने हुनुपर्दछ है। र 19ले भन्नु, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्य बाटो बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने 20मा त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन, हालेलुया। हिजो हाम्रो सञ्जीवको चाहिँ असङ्ख्य पापहरू ढाकिएको छ। आमेन। आज सञ्जीव हाम्रो मण्डलीबाट, किसका मण्डलीबाट 2-3 वर्ष भयो होला ऊ बरालिएर यसरी हिँडेको थियौँ होइन। संसारको खान्ते पिन्तेतिर लागेर, संसारको साथी कुरातिर लागेर ऊ चाहिँ के भएको थियो, बरालेको थियो। तर हिजोको दिन उसलाई परमेश्वरले फर्काएर डोराएर ल्याउनु भएको छ। आमेन। किनकि हाम्रो प्रार्थना थियो, हामी बेलुका त्यहाँ प्रभुले मलाई अगुवाई गर्नुभयो कि पवित्रलाई चाहिँ तैँले घर घरमा लैजा होइन, घर घरतिर विश्वासले भेटाउने प्रार्थना गर भन्नुभयो र मैले अहिलेसम्म घर घरै कुदाइरहेको छु उहाँलाई होइन। त्यसले गर्दाखेरि अनि त्यहाँ म त छाया पर्नु दिँदा हुँदैन त्यसलाई, मलाई देख्छ त्यसलाई भागिहाल्छ नि त होइन। त्यही भएर रातितिर झापान गएको, तर पनि परमेश्वरलाई धन्यवाद होस् होइन। त्यसले गर्दाखेरि आज उहाँद्वारा परमेश्वरले काम गर्नुभएको छ है। र हिजो शनिबार सेवामा आयो, धेरै खुसी लागिरह्यो। जसरी उडन्ते पुत्र होइन, जसरी बरालेको थियो आफ्नो घरबार बिर्सेर गएर होइन, पछि उसको बाउको पिताको खानेकुरा सम्झेर फर्केको थियो, आफ्नो पिताको सुख सम्झेर फर्केर आएको थियो। सुँगुरको चारो खाँदै गर्दाखेरि उसलाई घरको याद आयो, खानाको याद आयो। तर हामीले त घरको यादको त सुख विलासको याद भन्दा पनि हामीलाई स्वर्गको जीवित वचनको याद हुनुपर्छ। आमेन होइन। उसले चाहिँ बाइबलको याद, वचनको याद गरेर ऊ चाहिँ हिजो मण्डलीमा फर्केको छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि आज त्यस्तै व्यक्ति तिमीहरूले फर्कायो भने के हुने रहेछ अरे? मृत्युबाट बचाइनेछ र असङ्ख्य पापलाई के हुनेछ? ढाकिनेछ। हालेलुया। हाम्रो पाप कति छ? ए म त यो पाप गरेँ, त्यो पाप गरेँ, हो प्रभुले मलाई क्षमा दिनुहुन्न, होइन दिनुहुन्छ। वचनले के भन्नु? त्यसका असङ्ख्य भनेको हिसाब किताबै छैन के पाप, त्यति धेरै हाम्रो पापहरू छ। त्यो पाप चाहिँ के हुने रहेछ? ढाक्ने रहेछन्। उहाँको येशूको त कलवरी रगतले हाम्रो पापहरू के हुने रहेछ? ढाकिने रहेछन् होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई एकदमै धन्यवाद। उहाँको जीवित वचनले हामीलाई शक्तिशाली प्रभावशाली बनाउनु हुनेछ। हालेलुया। हामी दुर्बल पनि हामी यसमा हामी आएपछि हामी बलियो हुन्छौँ, हामी कमजोरी पनि हामी बलियो हुन्छौँ। आमेन, हालेलुया। हामी गरिब पनि धनी हुन्छौँ होइन। हामी निराशाहरू पनि हामी आशा पाउँछौँ यसोमा चाहिँ किनकि मैले नै पाएको छु नि त, मैसँग छ नि त त्यो कुराहरू होइन। संसार हेरिराख्नु भएको छ होइन, संसार देखिराख्नु भएको छ, मैले भन्न पनि पर्दैन होइन, तर पनि म परमेश्वरलाई महिमा दिन्छु है। र हामीले तीतसकोमा 1 अब 16 पर वचन अन्त्य गर्नेछौँ। यहाँ यस्तो लेखेको छ तीतसको 1:16मा, तिनीहरू परमेश्वरलाई चिनेका छौ भनी भन्न त भन्छन् पार्छन् होइन, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन् होइन। आज हामी हो कतै योग्यका हुँदैनौँ, हामी विश्वासै भनी टोपाउँछौँ, तर हाम्रो जीवन कति सुधारेको हुँदैन, परिवर्तन भएको हुँदैन। तर हाम्रो प्रार्थनाद्वारा, परमेश्वरको अनुग्रहद्वारा हामी सुध्रेर प्रार्थना गर्ने व्यक्ति हामी बन्न सक्छौँ। हाम्रो घृणित कामहरूलाई चाहिँ हामी के गरौँ, इन्कार गर्न सकौँ। हामी हाम्रो घृणित कुराहरूलाई प्रभुलाई मन नपर्ने जब हामी घृणा कुराहरू हामी इन्कार गर्छौँ र हामी अन्यायकारी हुँदैनौँ भने परमेश्वरले हाम्रो के हुन्छ अरे असङ्ख्य पापहरू ढाकिदिनु हुनेछ। आमेन। यो अन्यायकारीको लागि यो वचन यहाँ छैन, तर हामी यस्तो योग्यको होइन, हामी आज्ञाकारितामा जिउने हामी छोराछोरीहरू बन्न सकौँ। आमेन, हालेलुया। किनकि आज्ञा पालन गर्नेहरूलाई व्यवस्था 28 हामीले पढ्यौँ भने होइन, भित्र जाँदा बाहिर जाँदा, त्यसको पिठो मुछ्ने आरीमा, त्यसको पाठा पाठीमा, त्यसको सेवाकाईमा, त्यसको तेल राख्ने भाँडामा सबैमा मिलियन मिलियन आशिष। आमेन, हालेलुया। आज्ञा पालन गर्नेलाई सहरमा जाँदा, गाउँमा जाँदा, घरमा बस्दा आशिष। मेरो जीवन यस्तोमा हेर्दै गर्छु, म सेवामा जाँदै गर्छु, आशिष नै बर्सेको हुन्छ। आमेन, हालेलुया। होइन, किन उहाँ चाहिँ आशिष हाम्रो येशू हुनुहुन्छ, आशिष दिने उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ आशिषको चाहिँ भरिपूर्ण व्यक्ति हुनुहुन्छ। यसै कारणले गर्दा आज येशूलाई विश्वास गरेर उहाँको विश्वास साथको हामीले के गर्न सक्नुपर्छ, प्रार्थना गर्न सक्नुपर्दछ। आमेन। र हाम्रो जीवन चाहिँ प्रार्थना जीवन हुन सकेको छ र उहाँको आज्ञालाई एक एकलाई हामी पालन गर्न सकौँ। आमेन, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवादी छौँ। हजुर, जीवित वचन मैले बोल्दै लाँदा गलत बोले खण्ड मलाई I'm sorry मेरा बा, क्षमा गर्नु बिन्ती गर्छु। आज वचन जति सुन्नुहुन्छ हरेकको जीवन साँच्ची नै प्रभु स्वर्गीय शान्ति सुरक्षा आशिष र जीवन मिलोस् भन्ने बिन्ती गर्नेछु प्रभु। धन्यवाद छ। वचन सेवालाई तपाईँ हातमा राख्नेछौँ र अब हामी यहाँ छुट्छौँ। यहाँबाट हामी कहाँ कहाँ जान्छौँ, धेरै ठाउँ पुग्नुपर्नेछ प्रभु, धेरै ठाउँ तपाईँ महिमा गर्नु छ प्रभु। पवित्र आत्माले हामीलाई गाइड गर्छ बिन्ती प्रार्थना गर्दै यो सेवालाई म राख्नेछु र आशिष जीवन अनुग्रह माग्छु र परिवर्तन जीवन माग्छु र स्वर्गीय कुराले सम्पूर्णलाई भर्नु चाहिँ बिन्ती प्रार्थना चढाउँछु। जिउँदो जीवित येशू प्रभुको नाममा आमेन। हस् त सबैलाई फेरि पनि जय मसीह। नमस्ते सबैलाई।